नेपाल सरकारले भ्यु टावर निर्माणलाई प्राथमिकतामा राख्दै पर्यटन क्षेत्रको विकासलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न जिल्लाहरूमा भ्यु टावरहरू निर्माण गरिरहेको पाइन्छ। सरकारको नीति र कार्यक्रममा भ्यु टावरहरू पर्यटन आकर्षकको महत्त्वपूर्ण अङ्गको रूपमा पहिचान गरी यसको निर्माण कार्यलाई तीव्रता दिएको छ। टावरको निर्माण गर्नुको मुख्य उद्देश्य आन्तरिक तथा बाह्य पर्यटकहरू अग्लो स्थानबाट देखिने प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरको प्रचार प्रसार गर्नु नै हो। नेपालमा निर्माण भएका भ्यू टावरको सङ्ख्या यकिन नभए तापनि केही प्रयोगमा आएका छन् भने केही प्रयोगहीन भएका छन्। दाङको पहाडी क्षेत्र बङ्गलाचुली गाउँपालिकाभित्र करिब 2 करोड रुपैयाँभन्दा बढी खर्च गरी वडा नम्बर 8 हाँसीपुर, वडा नम्बर 2 धिमधिमे डाँडा र वडा नम्बर 5 को बङ्गलाचुलीमा भ्यू टावर निर्माण गरिएको छ। यो भ्यू टावर बङ्गलाचुली गाउँपालिका वडा नम्बर 2 धिमधिमे डाँडामा निर्माण गरिएको धिमधिमे भ्यु टावर हो। यहाँ पुग्न घोराई बजारदेखि करिब 1 घण्टामा सवारी साधनको प्रयोग गरी पुग्न सकिन्छ। घोराई स्युजा सडक हुँदै पुग्न सकिने यस भ्यू टावर अग्लो स्थानमा मात्र नभएर प्राकृतिक र हावापानीको दृष्टिमा सुन्दर डाँडाको रूपमा परिचित छ। यहाँ जाने कोही जो कोही पनि यहाँको चिसो हावाको स्पर्श र यहाँको प्राकृतिक सौन्दर्यताका कारण एकछिन सबै कुराहरू भुल्न बाध्य हुने गर्दछ। टावर स्थलसम्म पुग्न सडक बाटो पुगेको भए तापनि भिरालो जमिनका कारण सबै मौसमहरूमा पुग्न समस्या रहेको छ। पिउने पानीको समस्या रहेको यस क्षेत्रमा पिउने पानी व्यवस्था गर्न टावर व्यवस्थापन समिति लागि परेको देखिन्छ। यस क्षेत्रलाई आकर्षक बनाउन विभिन्न प्रजातिका टिमुर, धुपीसल्ला, मालागेडी, पैया लगायतका बिरुवाहरू लगाई त्यहाँको पर्यावरणलाई अझै मनमोहक र सुन्दर बनाउने प्रयास समेत गरिएको छ। उक्त क्षेत्रमा जाने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि घाम पानीदेखि बस्न चारवटा टहराहरू समेत निर्माण गरिनुका साथै शौचालयको समेत व्यवस्था गरिएको छ। यसरी स्थानीय निकाय र समुदायको सक्रियतामा भ्यू टावरहरू निर्माण गरी आन्तरिक र बाह्य पर्यटकहरूको सङ्ख्या बढाउन सकिएमा स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नुका साथै प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरको प्रचार प्रसार गर्न सकिएमा उक्त स्थानलाई चिनाउने मात्र होइन, जिल्लालाई नै चिनाउन सकिन्छ।